चोभार चाहिँ कस्तो छ भन्दाखेरि काठमाडौँको जति पनि पानी पर्ने हो त्यहाँ पानी ढलोट चारैतिरबाट चाहिँ बगेर जाने ठाउँ हो। त्यो आउटलेट भन्छन् त्यसलाई। त्यहाँबाट नै काठमाडौँका सबै पानीहरू जाने हो तल तराईतिर। त्यो हुनाले त्यो ठाउँमा अलिकति त्यो पास हुने ठाउँमा अलिकति त्यहाँ ढुङ्गाहरू, बोल्डर भन्छौँ, त्यो ढुङ्गाहरू केही रहेको देखियो र त्यसलाई चाहिँ सफा गर्नुपर्छ। सफा गर्नको लागि चाहिँ नेपाली सेनाको सहयोगमा समन्वयमा चाहिँ सहरी विकास मन्त्रालयले त्यहाँ काम गर्ने भन्ने कुरा चाहिँ त्यो निर्देशन दिएको छ त्यो बैठकले। खास त्यो के हो त भन्दाखेरि त्यो चोभारको अलिकति माथि चाहिँ बागमतीको पुरै पानी र यताबाट जाने नक्खुको पानी त्यहाँ मिसिने ठाउँ र मिसिसकेपछि चोभारको त्यो गर्ज भन्छ त्यसलाई, त्यहाँबाट निस्किने। त्यो बागमती र नक्खु जहाँ जहाँ हाम्रो मेडिसिटीको ऊ पनि छ त्यहाँनिर चाहिँ गत साल अलिकति डुबान बढी भए देखियो कि चोभारको त्यो खोँचमा तल माथिबाट अलिकति पहिरो जस्तो पनि छ, त्यहाँबाट ढुङ्गाहरू खसेर त्यो पानी बग्ने ठाउँमा अलिकति अवरोध भयो कि भन्ने हिसाबमा त्यो ढुङ्गाहरू पन्साउनुपर्छ भन्ने कुरा चाहिँ भएको छ।